हेलो साथी, तपाईहरुलाई पुनः पनि स्वागत छ यो बिल्कुल नयाँ भिडियोमा। आज हामीले एकाइ 3 को नेपालको भूगोल सम्बन्धी चाहिँ सामान्य ज्ञान लिएर आएका छौँ। एकाइ 2, एकाइ 3, सरी एकाइ 1, 2 को हामीले अलरेडी भइसकेका छौँ। यो मोडल क्वेसन हो। यो एकाइ कतिको भन्दा 3 को साथीहरू। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामीले यता यहाँ सल्भ गर्छौँ है साथीहरू। यो चाहिँ के छ भन्दाखेरि पृष्ठपोषण सहित पनि हो है साथीहरू है। ल पृष्ठपोषण सहित पनि हो। ल अब हामीले चाहिँ सुरु गर्छौँ। च्यानललाई चाहिँ सब्सक्राइब गर्दै जानु होला है साथीहरू है। ल अब सुरु गरौँ। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन रहेको छ 0.03 अनि 0.3, 2.8% र 0.1%। यो सजिलो छ क्वेसन, गेस गर्नुहोस्। ल गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो साथीहरू 2.8। यो चाहिँ दक्षिण एसियाको है साथीहरू। कतिपय ठाउँमा लगभग लगभग 3% भनेर लेखेका हुन्छ है, जस्तो मिलाउन। अब नेपालले चाहिँ विश्वको 0.03% भूभाग चाहिँ ओगटेको छ विश्वको। अनि गएर चाहिँ हाम्रो एसियाको 0.3% भूभाग ओगटेको छ। अनि यहीसँग मिलाउनको लागि 2.8%लाई लगभग 3% भनेर पनि कतिपय किताबहरूमा लेखेको पाइन्छ साथीहरू है। यो चाहिँ एक्चुअली भन्दाखेरि 2.8% हो है साथीहरू है। र चाहिँ यो 0.1% के को भन्दाखेरि चाहिँ कुल स्थलमण्डलको, जस्तो हाम्रो चाहिँ जलको भाग र चाहिँ जमिनको भाग छ है साथीहरू है, त्यसमध्ये जमिनको भागको कुल स्थलमण्डलको 0.1% के गरेको छ भन्दा नेपालले ओगटेको छ। भनेपछि नेपालको दक्षिण एसियाको चाहिँ कुल क्षेत्रफलको 2.8% भूभाग नेपालले ओगटेको छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो? पहिलो ठुलो नगरपालिका धेरैलाई थाहा नै छ साथीहरू है। अब दोस्रो ठुलो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा नगरपालिका एमा, बीमा 8 बिस्कोट, सीमा सोलुधुतकुण्ड र डीमा त्रियोगा। कुन हो साथीहरू? ल गेस गर्नुहोस्। दोस्रो ठुलो भनेको छ है साथीहरू। ल यसको सही उत्तर हो 8 बिस्कोट। 8 बिस्कोट यसको सही उत्तर हो। अब साथीहरू, अब पहिलो चाहिँ सिद्धगङ्गा हो, यो धेरैलाई थाहा थियो साथीहरू है। नेपालको क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका 8 बिस्कोट हो। पहिलो थियो साथीहरू सिद्धगङ्गा है, यो धेरैलाई थाहा थियो, सिद्धगङ्गा थियो, अर्घाँचीमा पर्छ यो सिद्धगङ्गा। अनि दोस्रो रहेको छ साथीहरू 8 बिस्कोट। यो 8 बिस्कोट चाहिँ साथीहरू कहाँ पर्छ भन्दाखेरि चाहिँ रुकुम पश्चिममा पर्छ है साथीहरू है। अनि तेस्रो रहेको छ साथीहरू त्रियुगा, तेस्रो त्रियुगा रहेको छ, यो उदयपुरमा पर्छ। र चौथो रहेको छ सोलुदुध कुण्ड, सोलुखुम्बुमा पर्छ है साथीहरू है। यो चौथो चाहिँ सोलुदुध कुण्ड, यो सोलुखुम्बुमा पर्छ साथीहरू। सोलुदुध कुण्ड चौथो सोलुखुम्बुमा पर्छ भन्ने बुझ्नुहोस् है। ल पहिलो चाहिँ सिद्धगङ्गा क्षेत्रफलको आधारमा ठुलो नगरपालिका, दोस्रो भने दोस्रो सोधेहा, यो के भयो साथीहरू 8 बिस्कोट। अब हाम्रो चाहिँ अर्को क्वेसन, क्वेसन नम्बर 3। हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? ए मङ्सिर पुस, बी चैतदेखि वैशाखसम्म चैत वैशाख, सी माघ फाउन र डी असोज कार्तिक। हेमन्त ऋतु कुन महिनामा पर्दछ? ल मङ्सिर पुसमा पर्छ कि चैत वैशाखमा पर्छ कि माघ फाउनमा पर्छ कि असोज र कार्तिकमा? निश्चय पनि गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो मङ्सिर पुस। अब मङ्सिरदेखि पुससम्म, मङ्सिर र पुसमा साथीहरू हेमन्त ऋतु पर्दो रहेछ है। अनि त्यसै गरेर अब यहाँ आयो चैत्र वैशाख छ, चैत्र वैशाखमा वसन्त ऋतु पर्छ साथीहरू। अनि त्यसपछि गएर माघ र फाउन छ यहाँ, माघ र फाउनमा शिशिर ऋतु पर्छ। अब बाँकी रह्यो असोज र कार्तिक। असोज र कार्तिकमा के पर्छ भन्दा शरद ऋतु पर्छ। ल अब क्वेसन नम्बर 4, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? नेपालमा रहेको सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? A Sarlahi, B Rautahat, C Dhading, D Chitwan. ल गेस गर्नुहोस्। ल गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो धादिङ। अब यो झुक्काउन दिएको छ साथीहरू, सबैको एउटा न एउटा विशेषता छ है यहाँ है। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। अब यो सर्लाही भनेको साथीहरू सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला हो है यो सर्लाही। यो पढ्नुभयो होला तपाईँहरूले, निश्चय पनि पढ्नुभयो। यो स्थानीय तह सबैभन्दा बढी स्थानीय तह भएको सर्लाही हो। सर्लाहीमा 20वटा स्थानीय तहहरू रहेका छन्। अब यो रौतहट भनेको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला हो। अब यसमा चाहिँ 16वटा रहेका छन् है साथीहरू है। अब यो धादिङ त भइहाल्यो सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला। अब त्यस्तै गरेर यो चितवन भनेको चाहिँ चितवनको एउटा न एउटा विशेषता छ, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला है। एउटा मात्रै गाउँपालिका छ साथीहरू यसमा, अरू सबै के छ है नगरपालिकातिर। ल यो के छ, एउटा मात्रै गाउँपालिका भएको जिल्ला चितवन। ल यहाँ चितवनको विशेषता त्यो हो। अब क्वेसन नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? मिस्टेकले देखिसकेछ साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्ला रहेका छन्? 21वटा, 28वटा, 7वटा, 18वटा, कतिवटा रहेका छन्? ल तपाईँले अलरेडी देखिसक्नु भएको छ। यो चाहिँ कतिवटा भन्दा 18वटा रहेका छन् है साथीहरू। अब यो 21वटा भनेको चाहिँ हिमालमा हो साथीहरू है। अनि यो 28वटा भनेको चाहिँ पहाडमा हो। अनि यो 7वटा चाहिँ भित्री मधेसमा, यो त तपाईँलाई थाहै नै छ। अनि यसको सूत्र पनि थाहा होला है। मैले तपाईँलाई यो भित्री मधेसको पूर्वदेखि पश्चिमसम्म सम्झिने सूत्र भनेर चाहिँ उसिमचिन दासु भनेर चाहिँ बनाएको थिएँ है। ल यो 7वटा उसिमचिन दासु, ल 7वटा चाहिँ भित्री मधेस। अनि गएर अर्को के भयो बाँकी रह्यो भन्दा 18वटा। यो 18वटा त के भयो भन्दाखेरि चाहिँ तराईमै भयो। ल अनि गएर साथीहरू अर्को चाहिँ अब यो उपत्यकामा पनि छन्, यहाँ त छैन। यो उपत्यकामा कतिवटा छन् भन्दा 3वटा है। के के होलान्? काठमाडौँ, भक्तपुर, ललितपुर। ल उपत्यकामा 3वटा जिल्ला रहेका छन्। ल क्वेसन नम्बर 6, खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? इलाम, बाँके, भोजपुर, कास्की। खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? इलाम, बाँके, भोजपुर, कास्की। यो तपाईँलाई थाहै नै छ, गेस पनि गरिसक्नुभयो होला। यसको सही उत्तर हो भोजपुर। अब यो इलाम भनेको चाहिँ के को लागि होला साथीहरू? इलाम भनेको चियाको लागि हो, प्रसिद्ध जिल्ला। अनि बाँके भनेको कपासको लागि। अब भोजपुर त भइहाल्यो खुकुरीको लागि। यो कास्की भनेको चाहिँ गलबन्दीको लागि है, गलबन्दीको प्रसिद्ध चाहिँ कास्की है, प्रसिद्ध जिल्ला। अब क्वेसन नम्बर 7, प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश भनेर कहिले नामाकरण गरिएको थियो? प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश भनेर कहिले नामाकरण गरिएको थियो? 2074 11 महिना 12 गते, 2075 3 महिना 22 गते, 2075 6 महिना 12 गते, अनि त्यसपछि गएर 2076 साल 9 महिना 27 गते। ल प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश कहिले नामाकरण गरिएको थियो? ल गेस गर्नुभयो होला। ल यसको सही उत्तर हो 2074 11 महिना 12 गते।
यो 11 महिना 12 गते कर्णालीलाई गरियो साथीहरू नामाकरण। अनि 2075 3 महिना 22 गते गण्डकीलाई गरिएको यो 3 महिना 22 गते। अनि सीमा रह्यो 2075 6 महिना 12 गते सुदूरपश्चिम नामाकरण गरिएको थियो साथीहरू, सुदूरपश्चिम है, सुदूरपश्चिमलाई। अनि डीमा गएर 2076 9 महिना 27 गते चाहिँ बागमतीलाई नामाकरण गरिएको थियो। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8, तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? लिखु एमा, बीमा तिला, डीमा दरौदी र सरी सीमा दरौदी, डीमा मादी। ल, यिनी मध्ये कुन हो? तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? लिखु, तिला, दरौदी, मादी कुन नदी हो? ल, गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो लिखु। अब लिखु सप्तकोशीको रहेछ साथीहरू है। अब तिला चाहिँ कसको होला? तिला कर्णालीको हो है, कर्णाली नदीको सहायक नदी है। अनि गएर यो दरौदी चाहिँ कसको होला साथीहरू? गेस गर्नुहोस् त। ल, यो चाहिँ हो गण्डकीको है। अब यो मादी थाहा छ साथीहरूलाई, यो मादी पनि गण्डकीकै हो। क्वेसन नम्बर 9, नेपाललाई कुन शासकका पालामा 35 जिल्लामा विभाजन गरिएको थियो? अहिले त 77 जिल्ला छन्। कुन शासकको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो? भीमसेन थापा एमा, बीमा पृथ्वीनारायण शाह, डीमा सरी सीमा श्री 5 महेन्द्र वीर विक्रम शाह र डीमा वीर शमशेर। नेपाललाई कुन शासकका पालामा 35 जिल्लामा विभाजन गरिएको थियो? एमा भीमसेन थापा, बीमा पृथ्वीनारायण शाह, सीमा श्री 5 महेन्द्र वीर विक्रम शाह, अनि गएर डीमा वीर शमशेर। ल, गेस गर्नुहोस् त, गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो वीर शमशेर। भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो साथीहरू है, भीमसेन थापाको पालामा। अब पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा विभाजन गरिएको थियो, यो क्षेत्रमा विभाजन गरिएको। अनि गएर श्री 5 महेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ कति 75 जिल्लामा है, यहाँभन्दा अगाडि 75 जिल्लामा विभाजन गरेको थियो। यो श्री 5 महेन्द्र वीर विक्रम शाहको पालामा साथीहरू 75 जिल्लामा विभाजन गरेको है। अहिले त 77 छ। र अब गयो चाहिँ 35 जिल्लामा भनेको छ। 35 जिल्लामा चाहिँ वीर शमशेरले विभाजन गरेका थिए। अब क्वेसन नम्बर 10, नेपालको कर्णाली नदीलाई इन्डियामा पुगेपछि के नामले चिनिन्छ? यो नेपालको कर्णाली नदीलाई इन्डिया पुगेपछि के नामले चिनिन्छ? एमा महानन्द, बीमा घागरा, सीमा शारदा र डीमा दामोदर। कुन नदीले चिनिन्छ साथीहरू? गेस गर्नुहोस्। महानन्द, घागरा, शारदा र दामोदर। ल, यसको सही उत्तर हो घागरा। घाघरा हो साथीहरू, यहाँ घा छुटेछ, घागरा भयो है, घागरा। अब महानन्द नदी है, यो महानन्द नदी मेची भनेर चिनिन्छ। जस्तो चाहिँ महानन्दलाई मेची नदीलाई महानन्द भनेर चिनिन्छ है साथीहरू है, इन्डिया गएर। अब यो घागरा भनेर चाहिँ कुन नदीलाई चिनिन्छ इन्डियामा भन्दाखेरि त्यही कर्णालीलाई भइहाल्यो। अनि शारदा भयो, शारदा भनेर चाहिँ महाकाली नदीलाई चिनिन्छ। यो दामोदर भनेर चाहिँ कोशी नदीलाई चिनिन्छ इन्डिया गएर, कोशी नदीलाई दामोदर भनेर चिनिन्छ साथीहरू। अनि शारदा, यो जुन महाकाली नदीलाई शारदा भनेर चिनिन्छ, यो कर्णाली भइहाल्यो। घागरा। महानन्द भनेको चाहिँ नेपालको मेची नदीलाई भारतमा गएर महानन्द भनेर चिनिन्छ। क्वेसन नम्बर 11, तल दिएका मध्ये कैलाली जिल्लामा पर्ने ताल कुन हो? तल दिएका मध्ये कैलाली जिल्लामा पर्ने ताल कुन हो? एमा फोक्सुन्डो ताल, बीमा फेवा ताल, सीमा तिलिचो ताल, डीमा घोडाघोडी ताल।
कुन ताल हो साथीहरू? फोक्सुन्डो ताल, फेवा ताल, तिलिचो ताल, घोडाघोडी ताल। तल दिएका मध्ये कैलाली जिल्लामा पर्ने है साथीहरू है। ल यसको सही उत्तर हो घोडाघोडी ताल। अब साथीहरू फोक्सुन्डो ताल चाहिँ यो छ, यो चाहिँ डोल्पामा पर्छ है। अनि फेवा ताल, यो फेवा ताल चाहिँ कास्कीमा, गीत पनि सुन्नुभयो होला है, फेवा तालमा चाहिँ कास्कीमा पर्छ है। तपाईँलाई थाहा पनि छ यो फेवा ताल कास्कीमा पर्छ भने धेरैलाई थाहा। अब सीमा छ तिलिचो ताल। अब यो तिलिचो ताल चाहिँ मनाङमा पर्छ साथीहरू है। र यो घोडाघोडी ताल कहाँ पनि रहेछ? कैलाली जिल्लामा पर्ने रहेछ। अब ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12। 2100 देखि 3350, 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? 2100 देखि 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? एमा लेकाली हावापानी, बीमा न्यानो समशीतोष्ण, अनि सीमा ठन्डा समशीतोष्ण र डीमा हिमाली हावापानी। कस्तो खाले हावापानी पाइन्छ साथीहरू? गेस गर्नुहोस् है। यो त गेस नै गर्ने हो, ल गेस गर्नुहोस्। र यसको सही उत्तर हो साथीहरू ठन्डा समशीतोष्ण। अब लेकाली हावापानी भनेको चाहिँ साथीहरू यो 3350 देखि 5000 मिटरसम्म है, यहाँदेखि माथि ठन्डा समशीतोष्णदेखि माथि लेकाली हावापानी पाइन्छ, जुन चाहिँ 3350 देखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। अब यो न्यानो समशीतोष्ण हावापानी साथीहरू 1200 अथवा 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। अब ठन्डा समशीतोष्ण त त्यही भयो साथीहरू, 2100 मिटरदेखि 3350 मिटरसम्मको चाहिँ उचाइमा पाइन्छ। अब हिमाली हावापानी चाहिँ साथीहरू 5000 मिटरभन्दा चाहिँ माथि। अब लेकाली हावापानी भन्दा पनि माथि चाहिँ के छ भन्दाखेरि चाहिँ हिमाली हावापानी पाइँदैछ। कुरा बुझ्नुभयो है साथीहरू। अब क्वेसन नम्बर 13, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? है सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? एमा सिन्धुली, बीमा दार्चुला, सीमा सोलुखुम्बु, डीमा काठमाडौँ। यो चाहिँ गीत पनि छ है साथीहरू यसको है। ल गीत यसो गीत सम्झिनु भयो भने ठ्याक्कै आउँछ। ल सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली, दार्चुला, सोलुखुम्बु र काठमाडौँ। ल गेस गर्नुभयो होला, यसको सही उत्तर हो सिन्धुली। अब साथीहरू यो बढी चाहिँ सिन्धुलीले है छोएको छ 10वटा जिल्लासँग साथीहरू, यसको चाहिँ 10वटा जिल्लासँग चाहिँ के छ भन्दाखेरि सिमाना जोडिएको छ है। अब यो दार्चुला भनेको चाहिँ साथीहरू सबैभन्दा कम जिल्लासँग चाहिँ सिमाना जोडिएको, दुईवटा जिल्लासँग सिमाना जोडिएको छ यो दार्चुलाको। अब यो सोलुखुम्बु भनेको चाहिँ साथीहरू यहाँ सबैभन्दा बढी विमानस्थल भएको चाहिँ जिल्ला सोलुखुम्बु हो। अब काठमाडौँ, यो काठमाडौँ भनेको तपाईँलाई साथी थाहै छ साथीहरू है, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ हो। ल नेक्स्ट क्वेसन। ल नेपाल र भुटान बीचको छोटो दूरी कति हो? नेपाल र भुटान बीचको छोटो दूरी कति हो? एमा 27 किलोमिटर, बीमा 32 किलोमिटर, सीमा 400 किलोमिटर र डीमा 620 किलोमिटर। नेपाल र भुटान बीचको दूरी कति हो? 27 किलोमिटर हो कि 32 किलोमिटर हो कि 400 किलोमिटर हो कि 620 किलोमिटर? गेस गर्नुहोस् साथीहरू। ल गेस गरिसक्नुभयो होला, यसको सही उत्तर हो, ल गेस गर्नुभयो साथीहरू 32 किलोमिटर। अब यो जुन नेपाल र भुटान बीचको दूरी 32 किलोमिटर रहेछ, यो 27 किलोमिटर भन्ने छ साथीहरू, यो 27 किलोमिटर चाहिँ नेपाल र बङ्गलादेश बीचको दूरी हो है। छोटो दूरी नेपाल र बङ्गलादेश बीचको छोटो दूरी 27 किलोमिटर हो। 32 किलोमिटर नेपाल र भुटान बीचको छोटो दूरी पर्यो। र यो 400 किलोमिटर भनेको चाहिँ साथीहरू काठमाडौँ र थिम्पू बीचको दूरी 400 किलोमिटर हो। र त्यस्तै गरेर यो 620 किलोमिटर भनेको चाहिँ काठमाडौँ र ढाका बीचको दूरी 620 किलोमिटर रहेको छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15, क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? एमा गोर्खा, बीमा पर्वत, सीमा कास्की र डीमा मनाङ। गेस गर्नुहोस्, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो है गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? गोर्खा, पर्वत, कास्की, मनाङ। ल गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो गोर्खा। यो क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो चाहिँ गण्डकी प्रदेशको सबैभन्दा ठुलो गोर्खा पर्यो है साथीहरू है। यो पर्वत भनेको साथीहरू क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हो है, सानो जिल्ला पर्वत हो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला पर्वत हो। यो कास्की भनेको फेरि यो कहाँको भन्नु होला साथीहरू है, यो उहाँको साथीहरू, यही गण्डकी प्रदेशको। यो कास्की भनेको चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो यो कास्की है, गण्डकी प्रदेशको है। अनि कास्की सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले र मनाङ जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो जिल्ला पर्यो। कास्की जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो र मनाङ सबैभन्दा सानो। बुझ्नुभयो है साथीहरू। अब क्वेसन नम्बर 16, मधेस प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? मधेस प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 4वटा छन् कि दुईटा? एमा 4वटा, बीमा दुईटा, सीमा एउटा र डीमा 3टा। कतिवटा रहेको छ है साथीहरू है? मधेस प्रदेशमा उपमहानगरपालिकाहरूको सङ्ख्या कति रहेको छ? 4, 2, 1, 3। ल गेस गरिसक्नुभयो होला, यसको सही उत्तर हो 3। अब चारवटा चाहिँ साथीहरू यो जुन चारवटा छन् नि, यो चारवटा लुम्बिनी प्रदेशमा छन् है। उपमहानगरपालिकाहरू लुम्बिनी प्रदेशमा चारवटा छन्। यो दुईवटा चाहिँ भनेको चाहिँ प्रदेश नम्बर 1 कोशी प्रदेशमा है, कोशी प्रदेशमा दुईवटा छन्। अब एउटा भनेको साथीहरू यो एकवटा भनेको चाहिँ सुदूरपश्चिममा चाहिँ उपमहानगरपालिका एउटा मात्रै छ है। र तीनवटा भनेको चाहिँ साथीहरू तीनवटा उपमहानगरपालिका भनेको मधेस प्रदेशमा छ। ल यो पनि बुझ्नुभयो। ल साथीहरू, तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू है। र चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो तपाईँले चाहिँ सब्सक्राइब गर्दै जाँदा हामीहरूले चाहिँ के गर्नेछौँ भन्दा अझ नयाँ भिडियो राख्न चाहिँ होइन, नयाँ भिडियो बनाउन हौसला मिल्नेछ। त्यसैले हाम्रो यस च्यानललाई के गर्नुहोला भन्दा साथीहरू सब्सक्राइब गरेर छोड्नुहोला। धन्यवाद।